चोट खाए ठक्कर खाए खाइन कहिले हार, सबै मान्छे उस्तै लाग्थ्यो मेरो कुनै छ र। मेरो दुईवटा छोरा छ, एउटा छोरा त टाढा भइसक्यो, उसलाई देख्न पनि पाउँदिनँ, भेट्न पनि पाउँदिनँ।
तपाईँको जीवनमा त गल्ती पनि दोहोरिए नि, यो दोहोरिनुको मेन कारण चाहिँ तपाईँलाई के लाग्छ?
पहिलो गल्ती मैले जानी जानी गरेको गल्ती होइन, जबरजस्ती 12 वर्षको उमेरमा परियो। अहिलेको गल्ती चाहिँ थियो मेरो, 100% थियो र त्यसको गल्तीको सजाय पाएँ। अहिले दुईवटा गीत बजारमा आइसकेको छ मेरो। सपना थियो भुरुरुरु आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसी रमी बिताउने। म प्रधानमन्त्रीसम्मलाई च्यालेन्ज गर्छु कि यदि सत्ता चलाउन सक्दैनौ भनेपछि छोडिदेऊ त्यो। 12 वर्षको 7 वर्षको कोही उखुबारीमा, कोही ट्युसन पढ्दा पढ्दै, कोही बिचरा काम गर्दा गर्दै यदि त्यस्तो केटीलाई बलात्कार गर्छ भने म जहाँबाट भए पनि खोजेर निकालेर यदि राज्य सत्ता मेरो हातमा हुन्थ्यो भने म सिधै फाँसीको सजाय तोक्ने थिएँ तिनीहरूलाई। मेरो बच्चा आफ्नो बच्चा मरणसार मर्ने अवस्थामा छ भनेपछि मैले नकराउनु। जब तपाईँको आफ्नो घरको छोरी बहिनीमाथि यस्तै मेरो जस्तो व्यवहार र यदि तपाईँको आफ्नो घरको छोरी बहिनीमाथि बलात्कृत हुन्थ्यो भनेपछि तपाईँ के गर्नुहुन्थ्यो? म त त्यो सोध्छु कि बच्चा यो अवस्थामा पुगिसकेपछि अब एकदम दिमागले पनि काम गरिरहेको छैन। आज धेरै दुखी पनि छु, बाबुको अवस्था अलि ठिक छैन, बिग्रिँदै गइरहेको छ।
नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर डट कमको विशेष संवादमा। यतिखेर म फेरि पनि फलोअपको लागि आएको छु। तपाईँहरूले तपाईँहरूको मन मस्तिष्कमा बस्नको लागि आफ्नो प्रतिभा देखाउँदै दुःख कष्टलाई पनि बिर्सिन भएको छ। अहिले ती व्यक्तिको बारेमा हामीले कुरा गर्दा कोही पनि दर्शकहरू मलाई लाग्छ उहाँको बारेमा नसुन्ने कोही पनि हुनुहुन्न। उही व्यक्तिसँग आज हामी छौँ, उहाँ हुनुहुन्छ रबिना बादी। रबिना बादीको आजको दिनचर्या, आजभोलि केमा व्यस्त हुनुहुन्छ र उहाँले भर्खरै आफूसँग रहेको पीडासँग सम्बन्धित एउटा गीत पनि बजारमा लिनुभएछ। त्यो गीत सबैले हेरेर उहाँलाई माया गर्नुभएको छ। त्यो गीत र आजको दिनहरू उहाँले कसरी बिताइराख्नु भएको छ भन्ने आजको विशेष संवादलाई हामीले जोड्न सकेको चाहिरहेको छौँ र त्यो चाहनाको साथमा म तपाईँलाई साथ दिँदैछु राज कार्की र रबिनालाई आजको विशेष संवादमा स्वागत गर्न चाहन्छु। रबिनाजी, स्वागत छ।
धन्यवाद, नमस्कार सर।
तपाईँ अलिकति फ्रेस, अलिकति चञ्चल्य पाराको, अलिकति एक्टिभ, आज अलिकति नर्भस, अलिकति कस्तो कस्तो पाराको देखिराख्नु भएको छ। तपाईँका वेदना अथवा तपाईँका पीडाले अलिक बढी च्यापेको हो या तपाईँको मनमा दुविधा केही छ?
होइन, आज बाबु अलि बेसी बिरामी छ, त्यही भएर बिहान हस्पिटल पनि लिएर ल्यायौँ। अलि बेसी नै बाबुलाई बढी भइरहेछ, बढी चापिरहेछ, फिभर पनि धेरै आइरहेछ, त्यही भएर हल्का अलिकति नर्भस जस्तो छु मात्र।
हुन्छ नि, मान्छेको जीवनमा चाहिँ चुनौतीसँगै अवसर आउँछ अथवा चुनौतीलाई चाहिँ मान्छेले अवसरको रूपमा लिनुपर्छ। तर तपाईँको जीवनमा त चुनौतीको रूपमा अवसर लिने होइन कि चुनौती नै अवसर बनेर आयो, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब यो एउटा अब उहाँहरूले दाइ दिदीहरूले जसले मेरो अब प्रतिभा भनौँ देखेर अवसर दिनुभयो, त्यो उहाँहरूको माया स्नेह प्रेम हो। त्यो अवसर भनौँ या उहाँहरूको माया भनौँ एउटै पऱ्यो।
तपाईँको यत्रो ठुलो प्रतिभा भएको व्यक्तिले यो खालको पीडा सहँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ? आफूलाई त्यो प्रतिभा लुकेकोमा चाहिँ कति चिन्तित हुनुहुन्थ्यो तपाईँ?
चिन्तित थिएँ, तर भए पनि मलाई एउटै मात्रै थियो कि एउटै कुराले भित्रभित्रै खाइरहन्थ्यो, मेरो बच्चा कसरी मैले अगाडि बढाउने। मेरो दुईवटा छोरा छ, एउटा छोरा त टाढा भइसक्यो, उसलाई देख्न पनि पाउँदिनँ, भेट्न पनि पाउँदिनँ, त्यही कहिले कसो फोनबाट कुरा हुन्छ। अनि अब दुईवटा छोरा थियो, एउटा छोरा त अब भनौँ लिइहालेँ, कानुनले उनीहरूलाई दिन बाध्य बनायो, दिएँ। अब एउटा छोरा छ त्यो नि यस्तो बिरामी, यो छोरालाई कसरी अगाडि, मलाई प्रतिभा यताउतिको कुनै मतलब नै थिएन, मलाई मेरो सन्तान भए पुग्थ्यो, मेरो बच्चा कसरी अगाडि बढाउने, कसरी मेरो बच्चालाई बढाउने भन्नेमा मात्रै थियो।
भनिन्छ नि मान्छेले एकपल्ट गल्ती गरेपछि नदोहोऱ्याउनु रे भन्छन्। तपाईँको जीवनमा त गल्ती पनि दोहोरिए नि, यो दोहोरिनुको मेन कारण चाहिँ तपाईँलाई के लाग्छ?
पहिलो गल्ती मैले जानी जानी गरेको गल्ती होइन, जबरजस्ती 12 वर्षको उमेरमा परियो। अब पहिलोको गल्तीलाई म आफ्नो मेरो गल्ती हो भनेर म मान्दिनँ।
अहिलेको गल्ती चाहिँ थियो मेरो, 100% थियो र त्यसको गल्तीको सजाय पाएँ।
अहिले एक महिना जतिको अवधिमा चाहिँ तपाईँ मानव आश्रममा हुनुहुन्छ। यो अवधिमा चाहिँ तपाईँले कस्तो खालको मनमा गुन्जिरहेको छ, तपाईँको भावहरू, तपाईँको मनका चाहनाहरू चाहिँ कस्तो भइरहेछ?
तर मेरो त्यस्तो मनको चाहनाहरू अहिले केही पनि आइरहेको छैन। ल एउटा ठिकै छ अवसर पाएँ, सिङ्गर मेरो सानैदेखिको रुचि थियो, सिङ्गर बन्दैछु भनौँ, बनिसकेँ। अहिले दुईवटा गीत बजारमा आइसकेको छ मेरो। भनेपछि अब हिजो मात्रै एउटा गीत रिलिज भयो, अस्ति एउटा गीत रिलिज भएको थियो, आइसक्यो। अब त्यस्तो चाहना त अब बाबु पटक पटकमा बिरामी परिदिन्छ, त्यस्तो केही सोच्ने नि मौका आज धेरै बोल्न नै सकिरहेको छैन। अब बाबु त्यस्तो छ, चाहनाहरू छ, चाहनाहरू त, तर अब बच्चाको कारणले पनि गुम्साएर बसिरहनु परेछ।
तपाईँले भर्खर आएको दुईटा गीत चाहिँ दर्शकको लागि एकपल्ट गुनगुनाइदिनुहोस्।
मेरो पहिलो गीत त सबैले सुनिसक्नु भएको छ। पहिलो गीत मेरो हेजनल दाईको, अस्ति मात्रै म त्यही गीत गाइदिन्छु है। सपना थियो भुरुरुरु आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसी रमी बिताउने, भाग्य मेरै खोटो हो कि कहीँ चुकेमा, दुःख मात्रै लाग्छ के गरी बाँचौँ म, हो के गरी बाँचौँ म, सपना थियो भुरुरुरु। Thank you. मेरो पहिलो गीत भयो यो। अनि अस्ति हिजो मात्रै रिलिज भएको गीत पुष्कर सुनवार दाईको शब्द सङ्गीत र एरेन्ज पुष्कर दाईको रहेको छ, पुष्कर सुनवार र शब्द चाहिँ हाम्रो केशव विश्वकर्मा दाईको रहेको छ। अनि चाहिँ भोकलमा आफैको मेलोडी नेपालबाट हिजो मात्रै बजारमा आएको छ। त्यो चाहिँ चोट खाए ठक्कर खाए खाइन कहिले हार, सबै मान्छे उस्तै लाग्थ्यो मेरो कुनै छ र, कति रोए कति सहे मनका पीडा व्यथा। यति नै आउँछ यो चाहिँ।
भर्खर रिलिज पनि भएको। कतिपयले भन्ने गर्नु भएको छ रबिनाको चाहिँ प्रतिभाको कुरालाई अलिकति हाइलाइट भइरहेको छ, आफ्नो योजना आफ्नो दुःख पीडा जुन हो त्यो चाहिँ अलिकति पछि पछि गइरहेको छ। साँच्चै नै रबिनाले चाहिँ न्याय पाउँछिन् त भन्ने पनि एउटा प्रश्न छ, त्यसलाई कसरी लिनुहुन्छ?
अब न्याय पाउने कुराको रह्यो, अब न्यायको त प्रोसेस चलिरहेको छ, अब आउने मान्छे आइदिरहेको छैनन्। यदि छोरा आउँदैन भनेपछि सासू ससुरा आइदिएको भए पनि एउटा न एउटा कुनै टुङ्गो त लाग्थ्यो, उनीहरू पनि आइराखेको छैन, समय सारिराखेको छ, सारिराखेको छ। बुधबार हिँड्छौँ भनेको मान्छे अहिलेसम्म कुनै अत्तो पत्तो छैन। ल एकचोटि फोन कल गरेर बुहारी यस्तो उस्तो भनेर नि भन्न सक्थे, उनीहरू आफै तर्किराखेका छन्। यदि तिनीहरू गलत छैनन् भनेपछि तर्किनु किन, आउनुपर्छ नि। छोरा हराएको 3 महिना भइसक्यो, 3 महिनामा त उनीहरू आउन सक्छन् नि। यदि सोचा छोरा साँच्चीकै हराएकै थियो भनेपछि त्यो त तपाईँहरू हरेक मिडियाकर्मीहरूले हरेकले बुझ्ने कुरा आफै हो। यदि साँच्चीकै छोरा हराएकै छ, उनीहरूको कन्ट्याक्टमा छैन भनेपछि उनीहरू त आत्तिन्छन् नि, आउँछन्। उनीहरू 3 महिना भइसक्यो हातमा हात धरेर बसेका छन्, आउँदै आउँदैनन्। अब कसरी लैजानु? अब मैले मेरो छोराको उपचार गरौँ कि छोरालाई ख्याल राखौँ कि, अब यताबाट पनि आइरहेको छ अफर, यही छोरालाई अब कति मैले भनौँ अब सहयोग रकमले मात्रै चलाउनु, मैले केही पैसा कमाएर बच्चालाई मैले त्यसले पनि उपचार गर्न सक्छु। म त्यही भएर लागि परेको छु, नत्र मलाई अहिले खासै लागि पर्नु भन्ने मलाई कुनै त्यो नै सोच नै थिएन। अब अलिकति के रकम आउला, म बच्चालाई कुनै औषधि यताउति गरौँला। यदि अपरेसन नै बाबुलाई बढी बढी चापिराखेको छ, यदि अपरेसन नै गर्नु पर्यो भनेपछि कुनै अलिकति पैसा साँचेको हुन्छ, म त्यो पैसाले नै उपचार गर्न सक्छु बच्चाको भनेर लागि परेको छु भने चाहिँ म कतातिर लागि परौँ? अब जुन निकाय छ त्यो निकायले ध्यान नै दिइराखेको छैन। यदि साँच्चीकै मान्छेले कस्तो कस्तो इन्टरपोललाई त खोज्छ भनेपछि त्यो एउटा मान्छेलाई खोज्न सक्दैन? सक्छ नि, यदि चासो ध्यान विषय गयो भनेपछि त मजाले सक्छ नि खोज्न। रुन्न आफै के भन्नु, खै कानुन नै छैन।
ती ससुराले टाइम सारिराख्नु भएको छ, एउटा त्यो तपाईँले देशको न्यायालयले पनि तपाईँलाई न्याय नदिएको महसुस छ, त्यो न्यायालय र त्यो ससुराको लागि के भन्नुहुन्छ त?
म एकदम नेपालमा एउटा कानुन नै छैन भन्नेतिर जान्छु, तर सहयोगी मन सहयोगी हातहरू धेरै छ, तर यो कानुन एकदम अन्धो कानुन बनाएको छ कि यदि कानुन चलाउन सक्दैनौ भनेपछि जति पनि यी मन्त्री न्याय परिषदका जति पनि छन् उनीहरूले राजीनामा दिए हुन्छ के, त्यसको बदलामा एउटा राम्रो मान्छे आउँछ र उनीहरूले त नेपालीको पीडाहरूलाई बुझ्छ। छोडिदियोस् के, पुरै छोडिदियोस्, सत्ता नै छोडोस्, राज्य सत्ता नै छोडोस् र हामी जनताहरूले नै चलाउँछौँ, सक्छौँ हामी चलाउन, मजाले चलाउँछौँ। यदि तिनीहरूको ध्यान आकर्षित हुँदैन भने आज म कति भयो कराउँदा कराउँदा मेरो घाँटी सुकिसक्यो, 750 भन्दा माथि गइसक्यो मेरो इन्टरभ्यू भनेपछि कराउँदा कराउँदै हैरान भइसकेँ म। म मात्रै होइन, हरेक हैरान भइसक्यो। मेरो बच्चा अहिले तपाईँले देख्नुभयो कस्तो अवस्थामा छ, अहिले मानव सेवा आश्रममा पनि देख्नुभयो नि मेरो बाबु कस्तो अवस्थामा छ अहिले, त्यसलाई समात्नु भएको छैन। अहिले त्यो समात्यो भने चाहिँ तपाईँ सँगसँगै तातिनुहुन्छ त्योसँग, त्यस्तो अवस्थामा छ मेरो बच्चा भनेपछि म कराउँदा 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 थाकिसकेँ। अब त भने त झुन्नी मरौँ, विष खाई मरौँ कि के गरी मरौँ भन्ने भएको छ। तर मलाई यति हो, नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्ट हौसला छ। यदि यिनीहरूले सक्दैनन्, राज्य सत्ता चलाउन सक्दैनन्, जसलाई हामीले भोट दिएर माथि पुर्यायौँ उनीहरूले हाम्रो पुकार सुन्दैनन्। प्रधानमन्त्री, म प्रधानमन्त्रीसम्मलाई च्यालेन्ज गर्छु कि यदि सत्ता चलाउन सक्दैनौ भनेपछि छोडिदेऊ, त्यो छोडिदेऊ, त्यो कुर्सीमा बस्दैमा केही हुँदैन, हामी जनताहरूलाई दियो, हामी जनताले आफै चलाउँछौँ, दोषीलाई कारबाही हामी आफै गर्छौँ, हामी आफै चलाएर देखाउँछौँ देश, छोडिदिए हुन्छ।
तपाईँको यो कुराबाट के लाग्छ त, यदि न्यायालयले तपाईँको श्रीमानप्रति बढी चासो नदिएको हो त?
चासो म मेरो श्रीमानप्रति मात्रै होइन, ल बलात्कृत भएका यति नारीहरू छन् है, एक पछि अर्को हुँदै गइरहेको छ, खै त चासो दिएको, खै त म जस्ता हजारौँ पीडितहरू पीडामा परिरहेका छन्, खै त चासो दिएको। आज मेरो श्रीमान हराएको 3 महिना भइसक्यो, न घर परिवारले केही चासो दिन्छ न त यो न्यायालयले, जहाँसम्म कि म गुहार माग्दै पुगिरहेको छु सानो बच्चा काखमा लिएर भनेपछि खै त चासो दिएको। त्यसैले भन्छु छोडिदिए हुन्छ, छोडिदिए हुन्छ, बरु हामी चलाउँछौँ, म चलाउँछु, म च्यालेन्ज पनि दिन्छु, यदि उनीहरूले सत्ता छोडुन् म चलाएर देखाउँछु।
तपाईँले त्यो यो अवस्थामा हेर्दाखेरि हाम्रो न्यायालयले काम नगरेको, न्यायालय काम नलागेकै हो त?
हो, काम नलागेकै हो, म च्यालेन्ज दिएरै भन्छु कि काम नलागेकै हो, अन्धो कानुन बसेर बसिराखेको छ। यदि यस्तै च्यालेन्ज म अरू ठाउँ भन्दिनँ, यदि भारतमा हुन्थ्यो भने चाहिँ यसरी नै कोही पीडित नारी रुँदै रुँदै जान्थ्यो भनेपछि पक्कै पनि चासो दिन्थ्यो होला इन्डियामा, अरू ठाउँमा, नेपाल बाहेक अरू ठाउँमा है।
तपाईँले भनि नै हाल्नुभयो न्यायालय चलाउन सकेन, यदि दिन्छ भने म न्यायालय चलाउँछु।
चलाउँछु।
यदि तपाईँले त्यो न्यायालय चलाउनुको लागि कस्तो योजना गर्न सक्नुहुन्छ त? कसरी न्यायालय चल्छ?
सबभन्दा पहिला त म पीडितहरू कति छन् पीडितहरू, म वास्तविक कथा बुझेर अगाडि बढ्थेँ। वास्तविक पीडा के छ, वास्तविक कथा, म मात्रै, हामी मात्रै पीडित छैनौँ भन्ने छैन के, नारी मात्रै पीडित हुन्छ भन्ने छँदै छैन, कति पुरुषहरू पनि हुनुहुन्छ पीडित। पहिला सबभन्दा पहिला साँचो कुरा के हो त्यो बुझेर गरौँ र विपक्षी पक्षी दुवैलाई जोडौँ है। म मात्रै होइन, जो मेरो हराइरहेको श्रीमान छ त्यसलाई खोजेर ल्याएर मसँग जोडौँ। यदि मेरो गल्ती छ भनेपछि मलाई फाँसीमा चढाए पनि म चढ्न तयार छु, म हाँसी हाँसी चढ्छु यदि मेरो गल्ती छ भनेपछि। मेरो एउटा गल्ती हो, मैले मेरो पहिलाको लोग्ने छोडेर मैले पछि दुईवटा बिहा गरेँ। त्यो पहिलाको लोग्नेलाई छोड्नु त स्वाभाविकै थियो, उसले ममाथि सौता हाल्न मिल्ने, मैले आफ्नो जिन्दगी त्यत्तिकै डामाडोल पार्नु त भएन। मैले त्यो अनुसारले बिहे गरेको हो। तर मैले त्यही हो, एउटा छोरा थियो मेरो सानो छोरा, सानो छोरालाई मैले उनीहरूको घरमा पनि छोडेको थिइनँ, मैले माइतीमा छोडेको थिएँ, माइतीमा छोडेर गएको थिएँ। अनि भनेपछि अब त्यही छोराको पाप भनौँ कि के भयो, लाग्यो भनौँ म माथि। अहिले यो अवस्थामा अहिले मेरो अर्को छोराको अहिले यो अवस्था भयो। तर म दुवै पक्षलाई जोड्नु पर्यो, अनि साँचो के हो त्यो बुझ्नु पर्यो। अनि त्यस पछाडि साँचो कुरा बुझिसकेपछि दोषीले कुन कुन खालको कारवाही पाउँछ त, हो त्यो कारवाही गर्नु पर्यो। र बलात्कारीलाई त म सिधै फाँसीको सजाय नै तोकिदिन्थेँ कि, बलात्कारीलाई त म सिधै ल बलात्कारी यदि केटीहरू नाङ्गो प्रदर्शन गर्दै हिँड्छ, आफ्नो शरीर एकदम कति सेलिब्रेटीहरू पनि छ कि एकदम आफ्नो शरीरलाई नाङ्गो बनाएर अर्धनङ्ग गरेर एकदम हिँड्दै जाने, आइमाईको इज्जत फाल्दै जाने, हो त्यस्तोलाई बलात्कार गर्छ भने चाहिँ म केही पनि गर्ने थिइनँ है। म पनि बुझ्छु यो 12 वर्षको 7 वर्षको आफ्नै बाउबाट बलात्कृत, 12 वर्षको 7 वर्षको कोही उखुबारीमा कोही ट्युसन पढ्दा पढ्दै कोही बिचरा काम गर्दा गर्दै यदि त्यस्तो केटीलाई बलात्कार गर्छ भने म जहाँबाट भए पनि खोजेर निकालेर यदि राज्य सत्ता मेरो हातमा हुन्थ्यो भने म सिधै फाँसीको सजाय तोक्नै थिएँ तिनीहरूलाई।
अहिले जसले राज्य चलाइरहेको छ त्यसलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले भनिसकेँ नि अघि, यदि सक्दैन भने चाहिँ काम गर्न उसले राज्य सत्ता छोडे हुन्छ। हामी सबै जनताहरू, हामी नेपाली जनताहरू मिलेर चलाउन सक्छौँ, हामी चलाउँछौँ, छोडिदिए हुन्छ त्यो।
तपाईँले अहिले न्यायालयलाई यसरी भनिराख्नु भएको छ, तर रबिना वादीबाट नेपाली समाजले के सिक्ने त?
यदि सिक्नुहुन्छ भनेपछि मबाट त हजुरले के सिक्नुहोस् भन्ने कुरा होइन। म आफैमा पनि पीडित छु र मैले गल्ती नगरेको होइन, मैले पनि गल्ती गरेको छु। जो मैले गल्ती गरेको छु त्यो तपाईँहरूले पछाडि फर्केर नहेर्नुहोस्। गल्ती गरेको कुरा गयो, जुन आउने आगामी दिनहरू छ उनीहरूमा एउटा हिम्मत लिएर बढ्नुहोस्, अगाडि हिम्मत लिएर बढ्नुपर्छ। हामी नारी हो एउटा, कतिन्जेलसम्म नारीले दुःख पीडा खेपेर बस्ने, बसिसकेका छौँ धेरै। म आज 3 महिना भयो मैले कराउँदा कराउँदा, पहिला पनि मैले कराउन सकिनँ, पहिला कराउँदाखेरि अलि मेरो बच्चा नि सानो थियो, कहिले स्वीकार्छ कि भन्ने लाग्यो, तर स्वीकारे पनि यो अवस्थामा म 3 महिना भयो म लगातार कराइराखेको छु, कराइराखेको छु, नदेख्ने मान्छेको होइन, तैपनि सरकार अहिलेसम्म नदेखेको हो र त्यसले हात बाँधेर बसिराखेको छ। भनेपछि कराइराखेको छु, कराइराखेको छु, केही पनि वास्तै छैन। कहिले काहीँ विदेश भ्रमणमा, कहिले काहीँ विदेश भ्रमणमा आया छ, जाममा पारिदिएको छ, आफ्नो गाडी लिएर गएको छ, उहाँ एम्बुलेन्समा बिरामी मरिरहेको छ, त्यस्तो अवस्थामा परिरहेको छ भनेपछि केही छँदै छैन।
आगामी दिनहरूमा तपाईँले यदि यो चाहिँ सरकारले दियो भने तपाईँले के कुराले चाहिँ मैले न्याय पाएको महसुस गर्नुहुन्छ त तपाईँलाई? यदि सरकार
मेरो श्रीमानलाई ल्याउनु पर्यो। म यति भन्छु कि सरकारले सक्छ भनेपछि त्यो श्रीमानलाई ल्याओस्, अरू चेलीबेटीहरूको जिन्दगी बर्बाद नहोस्। त्यो घर परिवारले गर्दाखेरि, त्यो घर परिवार कस्तो घर परिवार छ, मलाई उनीहरूको इज्जत फाल्नु एउटा पनि रहर छैन है। मेरो घर परिवार उनीहरूको पनि घर परिवार, उनीहरूको घर नै मेरो घर हो है। उनीहरूले बनाएको श्री सम्पत्ति नै मेरो श्री सम्पत्ति हो र उनीहरूको घर नै मेरो घर हो। यदि दिन्छन् भनेपछि अधिकार, उनीहरूको इज्जत उछाल्न मलाई मतलबै छैन। तर मेरो बच्चा देखिरहनु भएको छ तपाईँले अहिले, मेरो बच्चा आफ्नो बच्चा मरणसार मर्ने अवस्थामा छ भनेपछि मैले नकराउनु, मैले कराउन त स्वाभाविकै हुन्छ। यदि अहिले मेरो आमा बुवा म हराएको भए कि मेरो आमा बुवाले मलाई नखोज्थे? म 2 महिना उनीहरूले मलाई दिल्लीमा लिएका थिए त मेरो बाउ यति त्यो भएर मेरो बाउ मलाई खोज्न दिल्ली पुग्नु भयो र दिल्लीबाट मलाई फर्काएर लिएर आउनुभयो भनेपछि उनीहरूको त 3 महिना भइसक्यो, उनीहरू त आउँथे नि। कहिले पैसा स्यालेरी दिएको छैन भन्छ, कहिले चाहिँ के अरे काम छोड्न मिल्दैन अनि काम सिकाएर जा मात्रै भन्छ, कहिले र टिकट काटिसक्यो हामी आउनै बाँकी छ भन्छ, कहिले केही भन्छ, कहिले केही भन्छ। छोरा त उनीहरूकै कन्ट्याक्टमा छ नि, उसलाई ल्याउनु पर्यो। ल्याइसकेपछि दुइटै पक्ष बसालेर, तपाईँ मिडियाकर्मीहरू पनि आउनुहोस्, दुइटै पक्ष बसालेर सही कसको गलत कसको त्यो छुट्याउनुहोस् अनि त्यो किसिमको सजाय दिनुहोस् कि यदि मेरो गल्ती छ भने चाहिँ मैले सजाय भोग्न तयार छु, यदि उसको गल्ती छ भने चाहिँ उसले सजाय भोगोस्।
भनेपछि तपाईँको कुराबाट चाहिँ श्रीमानलाई तपाईँको श्रीमानको परिवारले लुकाएकै हो त?
हो, लुकाएकै हो, म 100% लुकाएकै भन्छु। मलाई पहिला जस्तो कि 4-5 दिन जब हराएको 19-20 दिनसम्म त मलाई कहिले हराएकै हो कि भन्ने लाग्थ्यो, उनीहरू आउँछ भन्दा। जब 3 महिना बितिसक्दा पनि उनीहरू भाका सार्छन्, आउँदैनन्, सायद त्यो ठाउँबाट पनि उनीहरू भाग्लान् है, कन्ट्याक्टमै नआउलान्, भाग्न पनि सक्छ तिनीहरू त्यो ठाउँबाट, नेपाल आयौँ भनेर अन्त ठाउँ पनि जान सक्छ। छोरा तिनीहरूकै कन्ट्याक्टमा छ, म यति भन्छु।
अहिले उहाँहरूसँग सम्पर्क छ त?
मेरो उनीहरूले एक कल फोन गरेर मलाई सान्त्वना दिएको भए पनि म धेरै मान्थेँ के, धेरै मान्थेँ। उनीहरूले एक कल फोन पनि गर्दैन।
अहिले उहाँहरू कहाँ हुनुहुन्छ त?
अहमदाबादमै छ कि छ जस्तो लाग्छ, अब पहिला त्यहीँ थियो, अब त्यहाँबाट भागे कि के भयो त्यो मलाई केही पनि अत्तो पत्तो छैन, थाहा नै छैन।
तपाईँको यो पीडालाई पीडा खोताल्ने भन्दा पनि अलिकति रमाइला कुरालाई पनि हामी जोड्न चाहन्छौँ। यो सबै कुरालाई बिर्सेर तपाईँले अहिले एउटा गीत गाउन चाहनुभयो भने कुन गीत गाउनुहुन्छ?
मलाई एकदमै मनपर्ने गीत छ एउटा, म त्यही गाइदिन्छु। तिमीलाई जीवन सम्झे त्यही भुल भयो, साँचो माया गर्ने माथि ठुलो झेल भयो, तिमीलाई माग्न स्वास्नी सधैँ मन्दिर जान्छे, बदलामा तिमीबाट सधैँ धोका खान्छे, ए लोग्ने मान्छे, लोग्ने मान्छे। Thank you.
हामी अन्त्यतिर छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई मैले भन्ने कुरा पहिल्यैदेखि नै भनिरहेको छु, अब के भन्नु र, धेरै कुरा भनिसकेको छु। यो रबिना आउँछ बोल्छे बोल्छे भनेर कतिलाई खल्लो पनि लागिसक्यो होला। त्यस्तै लाग्छ कतिले हरेक इन्टरभ्यूमा कुरा फेर्छे भनेर नि भन्नुहुन्छ। मैले कुरा फेरेको होइन। मलाई हिजो चाहिँ एउटा यस्तो कमेन्ट आयो, फेसबुकमा पनि कुरा भयो, हरेक इन्टरभ्यूमा कुरा फेर्छ। मैले हरेक इन्टरभ्यूमा कुरा फेरेकै छैन है। जसरी सोध्नुहुन्छ एन्सर मैले त्यसरी नै एन्सर दिन्छु, तर मिलाएर घुमाएर हुन्छ कसरी हुन्छ मैले एन्सर दिन्छु। मैले एउटै कुरा बोलिरहेको हुन्छु, त्यो तपाईँहरूको सोच्ने जुन दिमाग छ त्यो तपाईँको फेरिएको हुनसक्छ, मैले कुरा फेरेको छैन। र कतिपय ठाउँमा के भइरहेछ भने चाहिँ मेरो फोटो निकालेर एकदम पोस्ट गर्ने बानी भइरहेछ। मैले एउटामा पनि देखेँ जिएफ होस् त यस्तो होस् भनेर आयो के कमेन्ट भन्दाखेरि मेरो मन कस्तो दुख्यो। मैले त दाजुभाइ दिदीबहिनीहरू भनेर मैले फोटो मैले भनौँ जब मेरो यो के अरे त्यसमा लागिरहेको थिएन, म सिङ्गरमा लागिरहेको थिइनँ, त्यतिखेर मैले फोटो हालेको थिएन मेरो है, अरूको नै फोटो थियो, मैले सायरी जस्तो हालेको थिएँ त्यतिखेर मलाई कुन। अहिले मेरो फोटो सेयर गर्दाखेरि एकदम नराम्रो नराम्रो कस्तो जिएफ होस् त यस्तो होस् भनेर यस्तो यस्तो कमेन्ट आएको छ। प्लिज त्यस्तो नगरिदिनु होला। म जिएफ पनि होइन, मेरो दुई दुईवटा बिहे भइसकेको, लजाउने किन भएको कुरा छ है। दुई दुईवटा बिहे भइसकेको, दुईवटा छोरा छ, म एउटा विवाहित नारी, त्यसमा पनि कसैको घरको बुहारी, म उहाँहरूको घरको बुहारी हो म मान्छु आफैले, तर उनीहरूले मानुन् या नमानुन्, एउटा आमाको एउटा आमा दुईवटा बच्चाको छोरा, आमाको छोरा के अरे छोराको आमा हुँ म भनेपछि यस्तो शोभा दिँदैन कि अब बाहिरको केटी भइदिए भए, अब बिहे नगरेको केटी भइदिए भए एउटा त्यस्तो भन्नु पनि उचित हुन्थ्यो। म एउटा बिहा गरिसकेको केटी र मलाई धेरैले त्यस्तो भन्नुभएको पनि छैन। तर भनौँ हिजो मैले त्यस्तो कमेन्ट देख्दाखेरि मलाई रिस पनि उठ्यो के। अनि मैले त्यो के धेरैमा झगडा परिरहेको छ त्यस्तो भने चाहिँ म तिनीहरूसँग बाजिन चाहन्न र त्यस्तो कमेन्ट मैले आगामी दिनमा नदेखौँ र तपाईँहरू सजग रहनु होला। मेरो फोटो हालेर फ्याक आइडी पनि बनाइँदैछ, धेरैमा मैले देखिसकेँ फ्याक आइडी बनेको छ, त्यसमा फेरि तपाईँहरू पनि झुक्किनु होला। एकचोटि विचार गरेर मात्रै तपाईँहरूले केही कदम चाल्नु होला। फेरि मसँग कुरा गरिरहेछ भनेर अरूसँगै कुरा गरिरहेको हुन्छ है, धेरैले त्यस्तो भनिसक्नु भएको छ कि। अनि एउटा आइडी खोल्दाखेरि हजारौँ आइडी त्यहाँ कम्तीमा 100-200वटा आइडी भेटिरहेछ, तपाईँ कुन हो कुन हो भन्छ कि, अनि फोटो पठाउँछ, होइन त्यो त मेरो फोटो होइन, मेरो फोटो त यो छ भनेर भन्छु। अनि त्यस्तो भइरहेछ। र आज म एकदम सिरियस पनि छु, एकदम बच्चा यो अवस्थामा पुगिसकेपछि अब एकदम दिमागले पनि काम गरिरहेको छैन। आज धेरै दुखी पनि छु, बाबुको अवस्था अलि ठिक छैन, बिग्रिँदै गइरहेको छ, त्यही भएर म धेरै त्यो पनि गर्न चाहिनँ। र यदि राज्य सत्तालाई मेरो कुरा नराम्रो लाग्छ भनेपछि मेरो कुरालाई मनन गरेर अगाडि बढ्नुहोस्। म मात्रै होइन बोल्ने, धेरै भनौँ तपाईँहरूलाई त जति गाली गरे पनि जति जे गरे पनि तपाईँहरूको मनमा त एउटा कुरा पनि चिसिक्क पस्दैन। जब तपाईँको आफ्नो घरको छोरी बहिनीमाथि यस्तै मेरो जस्तो व्यवहार र यदि तपाईँको आफ्नो घरको छोरी बहिनीमाथि बलात्कृत हुन्थ्यो भनेपछि तपाईँ के गर्नुहुन्थ्यो? म त त्यो सोध्छु के, म त भन्छु यही बलात्कार गर्ने मान्छेहरू यो सानो नाबालिकाहरूलाई गर्छन् किन? गएर नेताहरूको छोरीहरूलाई गरून् न, केही त आउँथ्यो उनीहरूको दिमागमा, पीडा यस्तो हुन्छ भन्ने छछल्किन्थ्यो नि उनीहरूको भावनामा, केही न केही त कानुन बनाउँथे नि उनीहरूले। ठुला ठुला छोरी मान्छेहरूको छोरीहरूलाई गएर देखाउनु न, उनीहरूको अगाडि छुन पनि जाने, तर बिचरा 7 वर्षको 12 वर्षको कोही पढ्न गएको त्यस्तो मान्छेलाई जो दिन दुखीहरू छ गरिबहरू छ उनीहरूलाई किन गर्नु पर्यो? म जस्तो चेलीहरूले कहिले न्याय पाउने त?
समय संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो।
धन्यवाद। दर्शकबिन, अहिले हाम्रो साथमा हुनुहुन्थ्यो रबिना बादी। उहाँले चाँडै नै न्याय पाउनुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ र दर्शकहरूले उहाँलाई न्याय दिनको लागि हरदमबाट सहयोग गरिराख्नु भएको छ। यो सहयोगलाई निरन्तरता दिनु भन्दै आजको विशेष संवादबाट म राज कार्की पनि छुट्न चाहन्छु। हस्त नमस्ते।